यतिखेर चुनावको माहौल तातिएको छ र तपाईँहरू चतरावासीहरू पनि चुनावको माहौलमा होमिरहनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीको तपाईँहरूको नेता अथवा तपाईँहरूको पार्टीका मान्छेहरू घर दैलो कार्यक्रममा चतरा बरा क्षेत्र कुदिरहनु भएको छ। तपाईँ यहाँको स्थानीय, के छ अवस्था, यहाँको माहौल कस्तो छ सर, बताइदिनु त नामसहित।
मेरो नाम पुष्प ढुङ्गाना हो। मेरो घर बरा क्षेत्र वार्ड नम्बर 1 बगुवा पर्छ। त्यहाँको म स्थानीयवासी पनि हो। म नेपाली कम्युनिस्ट पार्टीको प्रदेश कमिटीको सचिवालय सदस्य र बरा क्षेत्रको इन्चार्ज हो र यो क्षेत्रमा लामो समयदेखि म सामाजिक अभियानको रूपमा, त्यसै गरी विभिन्न शैक्षिक अभियानको रूपमा पनि कार्यरत छु। अहिले नेपाली कम्युनिस्ट पार्टीले उम्मेदवारको रूपमा मनोज भट्टराईलाई यो क्षेत्रमा उम्मेदवार दिएको छ र आज यो क्षेत्रमा उहाँ घर दैलो कार्यक्रममा आउनुभएको थियो र घर दैलो कार्यक्रममा आउने क्रममा सबभन्दा पहिला आजको पहिलो कार्यक्रम भनेको यहाँ बरा क्षेत्र वार्ड नम्बर 1 को झन्डा चोकमा हाम्रो कार्यालय उद्घाटन कार्यक्रम थियो। त्यहाँ पनि व्यापक नेता कार्यकर्ता समर्थक शुभेच्छुकको चाहिँ व्यापक उपस्थित थियो। त्यसपछि गएर दोस्रो कार्यक्रमको रूपमा यसै बरा क्षेत्र वार्ड नम्बर 2 को पार्टी कार्यालय निर्वाचन परिचालन समितिको पार्टी कार्यालयको त्यहाँ उद्घाटन भयो र त्यसपछि अहिले हामीले बैरवन बजारमा चाहिँ यो घर दैलो अभियान सुरु गरेका छौँ। यो घर दैलो अभियान अत्यन्तै उत्साहजनक छ। यहाँका स्थानीयवासीहरू पहिलोपल्ट यो ठाउँ बुझेको, यो गाउँ बुझेको, यहाँको माटो बुझेको उम्मेदवार पाएकोमा यहाँको विकासको एजेन्डालाई अब केन्द्रीय संसदमा उठाउनमा सक्षम हुनुहुन्छ भनेर यहाँका मतदाताहरू एकदमै उत्साहित भएको अवस्था छ।
तपाईँहरूको नेतालाई यहाँका जनताले भोट दिन्छन्?
यहाँको जनताले लामो समयदेखि 2048 सालदेखि अब थुप्रै मान्छेहरूलाई यहाँबाट निर्वाचित गरिसक्नु भएको छ। 2048 सालमा हामीले मनमोहन अधिकारीलाई त्यतिखेर नेकपा एमालेको चाहिँ तर्फबाट उहाँ हुनुहुन्थ्यो भने अब अहिले आइपुग्दाखेरि यो एउटा वामपन्थीको एउटा जनमत भएको ठाउँ पनि पहिलो कुरा। दोस्रो कुरा अब मनोज भट्टराई भनेको अब हाम्रो यो बरा क्षेत्रसँग सीमा जोडिएको एउटा 17 नम्बर जस्तो वडामा दुईटा कार्यकाल वडा अध्यक्षमा निर्वाचित भएको अत्यन्तै लोकप्रिय जनप्रिय उम्मेदवार नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उठाएको कारणले गर्दा यहाँको जनताहरू मनोज भट्टराईलाई भोट दिनको निम्ति आतुर रहेको अवस्था छ।
तारा चिन्ह लिएर आयो नेपाली कम्युनिस्ट पार्टी, विकासको ढोका खोल्न निकासको बाटो साथी, श्रमजीवी जनताको भविष्य लेख्ने बारी, चुनाव चिन्ह तारा छापमा भोट हालौँ, जितामु सही पार्टी।
आमा बुबा दिदी बहिनी दाजुभाइ, यसपालि भोट बदलौँ, जिताउनु सूर्य बहादुर भट्टराई। मनाए जसलाई विकास चाहियो हामीलाई, यसपालि भोट बदलाई तारा चुनाव चिन्हमा मती जिताउँ हे मनोज भट्टराईलाई। घर घरमा पानी धारा बाटो घाटो राम्रो बनोस्, शिक्षा स्वास्थ्य रोजगारी जनताको सपना फुलोस्, झुटो आश्वासन होइन काम गर्ने नेता हामीलाई चाहिन्छ। सूर्यबहादुर भट्टराई मनोजलाई भेट
हिमाल तराई मेची र काली तारामै भोट हालौँ है यसपालि घोट्केमा तारा।
हिमाल तराई मेची र काली तारामै भोट हालौँ यसपालि। हिमाल तराई मेची र काली तारामै भोट हालौँ यसपालि।
मनोज सर, यहाँ अहिले घर दैलो कार्यक्रममा हुनुहुन्छ, के पाउनुभयो, कस्तो रहेछ यहाँको जनताको प्रतिक्रिया के छ?
सुनसरीको क्षेत्र नम्बर 1 मध्ये बरा क्षेत्रको 1 2 3 4 5 र रामधुनी 6 र 7 का जनताले हामी सुनसरी क्षेत्र नम्बर 1 का मतदाता र जनता हौ भन्ने कुराको प्रत्याभूति नगरेको मैले अनुभूति पाएको छु। उहाँहरूले जहिले चाहिँ धरान यो सुनसरी क्षेत्र नम्बर 1 बाट जहिले हेलित भएको, अपहेलित भएको, त्यसको अभिभावकबाट चाहिँ अपहेलित भएको चाहिँ उहाँहरूले महसुस गर्नुभएको छ। मैले उहाँहरूलाई हाम्रो पार्टीले के भनेको छ भन्दाखेरि बरा क्षेत्रको 1 2 3 4 5 र रामधुनीवासीको 6 र 7 यो तल्लो क्षेत्रको 7वटा वार्डलाई पनि सुनसरी क्षेत्र नम्बर 1 को मतदाता र जनता भएको प्रत्याभूति व्यवहार तह दिलाउँछौँ हामीले भनेको छौँ।
जस्तै यहाँको जनताले तपाईँसँग धेरै अपेक्षा गरेको छ, यो क्षेत्रका जनतालाई के गर्नुहुन्छ तपाईँले जितेर गएपछि, के प्रतिबद्धता छ त्यही केही बताइदिनु न।
मैले मेरो प्रतिबद्धता भनेको छु, विष्णु पादुका सूर्यकुण्ड चियाबारी हुँदै चतरा झर्ने बाटोलाई कालो पत्रे सडक गर्नुपर्छ। अहिले मदन राजमार्ग बनिरहेकै छ। त्यस पछाडि 3 4 5 को लागि बरा क्षेत्रको 3 4 5 को लागि बाङ्गे हुँदै नडा हुँदै धरानको सडकलाई कालो पत्रे गर्नुपर्छ। अर्को कालाबञ्जर हुँदै तिनकुने भलाचोरी हुँदै कुम्याल हुँदै धरानको सडकलाई कालोपत्रे गर्नुपर्छ। अर्को रामधुनी भासीको 6 र 7 को लागि पञ्चायन हुँदै हरियालीसम्मको सडकलाई कालोपत्रे गर्नुपर्छ। त्यति कनेक्टिभिटी जोडियो भने 15 देखि 20 मिनटमा सुनसरी क्षेत्र नम्बर 1 सबै घुम्न सकिन्छ। त्यस्तो भयो भने यहाँको पर्यटन, यहाँको कृषि, यहाँको शिक्षामा सहज चाहिँ पहुँच हुन्छ, स्वास्थ्यमा जनताको सहज पहुँच हुन्छ र यहाँका जनताले चाहिँ नि हामी हेप्यौँ पेल्यौँ भन्ने कुराको अनुभूति पनि गर्न पर्दैन। र सुनसरी क्षेत्र नम्बर 1 का हामी जनता र मतदाता हौँ, हामीलाई यो न्याय गरौँ भन्ने कुराको प्रत्याभूति यहाँको जनताले गर्न सक्ने गरेको प्रतिबद्धता मैले व्यक्त गरेको छु। त्यसलाई मैले इमानका साथ पुरा गर्छु।
यहाँ जस्तै घर दैलो कार्यक्रममा हिँडिरहँदा भन्न थालेका छन् मान्छेहरू, जस्तै मनोज भट्टराईको प्रतिद्वन्द्वी नै छैन, चुनाव त जिति नै सको भन्ने खालको पनि चिया गफमा हल्ला सुनिन्छ, यो के सत्य त, यसमा कति सत्यता छ त?
म प्रतिद्वन्द्वी छैन भन्दिनँ, त्यो त घमण्डी कुरा हुन्छ होइन।
होइन, बजारमा हल्ला छ
बजारमा चाहिँ भन्नेहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ। हामी न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ, अग्रगमनको पक्षमा छौँ, विकासको पक्षमा छौँ। त्यसो भएको हुनाले जनताले, यहाँका मतदाताले विकासको पक्षमा, अग्रगमनको पक्षमा, न्यायको पक्षमा, स्थायित्वको पक्षमा र एकताको पक्षमा मतदान गर्नुहुन्छ। त्यसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टी र मैले गरेको हुनाले तारा चुनाव चिन्हमा चाहिँ मतदान गर्नुहुन्छ र हामी विजय प्राप्त गर्छौँ भन्ने कुरामा सिङ्गो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको सुनसरी क्षेत्र नम्बर 1 का जनता, नेता, कार्यकर्ता हामी ढुक्क छौँ।
भनेपछि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तपाईँ उम्मेदवार हुनुहुन्छ, तपाईँ अथवा मनोज भट्टराई अथवा सूर्यबहादुर भट्टराईले चुनाव जित्छ भन्ने कन्फर्म हो।
त्यस
जनताको भनाइ चाहिँ यो पनि छ चिया गफमा हामीले सुन्नमा आएको,
होइन, जे कुरा आएको छ त्यो सत्य आएको छ,
भनेपछि जित्नुहुन्छ।
त्यसमा कुनै शङ्कै छैन।
तपाईँ अहिले निवर्तमान वडा अध्यक्ष 17 को र निवर्तमान हर्क साम्पाङ एउटै क्षेत्रबाट उठ्दै हुनुहुन्छ। उहाँसँग कोही कोही मान्छेले केही केही कुराहरू जोडेका छन्, केही केही यहाँको व्यक्तिगत टिक्का टिप्पणी पनि गरेका छन्। यस्ता भन्ने व्यक्तिलाई तपाईँको जवाब के छ?
मनु मन्जिलको कविता फिर्ता छ, उहाँलाई फुलै फुलको सम्मान छ।
विवादमा ल्याउनलाई तपाईँलाई विभिन्न आरोपहरू, लालछनाहरू सामी सञ्जालमा लाउनेहरू पनि छन्, ती साथीहरूलाई जवाब
हामी आलोचनालाई माया सम्झिन्छौँ। उहाँ सार्वजनिक जीवन जिउनेहरूले आलोचना सहन सक्ने अथाह सामर्थ्य हुन्छ, त्यो मसँग छ। उहाँहरूलाई हार्दिक धन्यवाद छ।
भनेपछि त्यसले तपाईँलाई हौसला मिलेको छ अझ।
त्यो त मलाई प्रहार गरेको ढुङ्गाहरूले मैले सडक बनाएको छु, उहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
मनोज, मेरो एउटा प्रश्न, अब भोलि पर्सि गएर भविष्यमा नेपाली कम्युनिस्ट पार्टीको संसदीय दलको नेता पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ होइन, त्यो आधारमा उहाँ नै प्रधानमन्त्री हुने। अब तपाईँहरूको पार्टीको उहाँ कतिौँपल्ट पुष्पकमल दाहाल प्रचण्ड कतिौँपल्ट प्रधानमन्त्री भएपछि हाम्रो देश विकास हुन्छ?
यस्तो कुरा हो। अब संसदीय दलको चाहिँ नेता प्रचण्डै हुन्छ भन्ने ग्यारेन्टी पनि छैन, होइन?
यो त अब लगभग देखिसकिएको छ।
छैन, लगभग नभन्नु न, लगभग कहाँदेखि स्योर कहाँ हुन्छ?
यो त स्योरै भनौँ न, सम्झौँ न।
होइन होइन, छैन। तपाईँ नभन्नु। भोलि चाहिँ नि प्रचण्डले म सरकारको नेतृत्व गर्दिनँ, म पार्टीको नेतृत्व गर्छु, संसदको नेता फल्ना बोलाउँछु भन्ने हुन्छ नि। हिजो संसदको नेता प्रचण्ड हुँदाहुँदै बाबुराम भट्टराई प्रधानमन्त्री बनाएको होइन। त्यति उदार नेता छैन हाम्रो। मलाई विश्वास छ तपाईँले भने जस्तो परिस्थिति आउँदैन। अहिले हेर्नु त चाहिँ तपाईँको 17-18 वर्षका युवाहरू हाम्रो पार्टीको केन्द्रीय सदस्य बनेका छन्। म त पनि चाहिँ तपाईँ युवा नै हुँ, अहिले चाहिँ उम्मेदवारको रूपमा आएको छु। त्यसले मलाई के विश्वास पैदा गरेको छ भने उहाँले चाहिँ तपाईँको नेतृत्वलाई पुस्तान्तरण गर्दै जानुहुन्छ। आज एक कार्यकाल उहाँको आवश्यकता हो, उहाँले नेतृत्व चाहिँ तयारी गरिरहनु भएको छ। मलाई विश्वास छ तपाईँले भने जस्तो कतिचोटि भन्ने होइन, 6 महिना 7 महिना चाहिँ प्रधानमन्त्री हुनुभएको छ। यो पछिल्लो कार्यकालमा चाहिँ तपाईँको उहाँको प्रधानमन्त्रीत्व कालमा, नारायण काजी श्रेष्ठको चाहिँ गृहमन्त्रीत्व कालमा सबैभन्दा चाहिँ मुलुकमा भ्रष्टाचारमुक्त र सुशासनयुक्त चाहिँ शासन गरेको होइन। त्यही पिरले यो सरकार हालेको होइन र त्यही हालिसकेको सरकारले चाहिँ अब त्यस पछाडि बनेको सरकारको कारणले जेनजी आन्दोलन भएको होइन र। तपाईँ हामी त घाम जस्तै छर्नु गर्छ त, यसलाई बादल लगाउनु हुँदैन।
हुन्छ, हस्, धन्यवाद। हस् हस् हस्।
धन्यवाद।
यहाँ धेर ग्यादरिङ पनि गर्नु हुँदैन।